चैतको 15 गतेको लागि उपलब्ध जागिरहरू है। हामीलाई चाहिँ औद्योगिक क्षेत्रमा एउटा दुध सप्लायर्स कम्पनीको लागि गाडीमा हिँड्नको लागि सहयोगी पुरुष चाहिएको छ। खाना बस्न निःशुल्क हुन्छ, तलब हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने गाडीमा हिँड्ने काम भने सम्पर्क गर्न सक्नुहुन्छ। र पोखरा चाउथेमा एउटा कुखुरा दाना सप्लायर्सको गाडीमा हिँड्नको लागि दुईजना पुरुषहरू चाहिएको छ। यदि कोही जोडीहरू हुनुहुन्छ, साथीहरूसँगै काम गर्ने भने चाहिँ बस्न फेरि हुन्छ, खाना आफ्नै हो, तलब हुनेछ, भत्ता हुनेछ। यदि कोही गर्न चाहनुहुन्छ भने गाडीमा हिँड्ने काम सम्पर्क गर्न सक्नुहुने भयो। अनि तपाईँ लाइट ड्राइभर हुनुहुन्छ भने पर्स्याङमा रहेको एउटा मदिरा सप्लायर्सको लागि ओमिनी गाडी चलाउनको लागि लाइट ड्राइभर चाहिएको छ। 20,000 तलब हुन्छ। अनि बिहान 8 बजीमा जानुपर्छ, खाना खानालाई ब्रेक हुन्छ, खाजा हुन्छ र शनिबार बिदा हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने ओम्नी गाडी, मार्केटिङ गाडी चलाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि बिरोटामा नै चाहिएको छ बिजुली सप्लायर्सको लागि ए र बी क्याटेगोरीको बाइक र गाडीको लाइसेन्स भएको लाइट ड्राइभरै चाहिएको छ। 18,000 प्लस स्यालेरी हुन्छ। अनि 9:30 बजेर 7 बजीसम्म काम गर्ने हो। अब कोही हुनुहुन्छ लाइट ड्राइभर त्यो आसपासतिर समय दिन सक्ने यो टाइपको भन्ने सम्पर्क गर्न सक्नुभयो। अनि बिरौटामा नै एउटा बिजुली सप्लायर्सको लागि नै बाइकको लाइसेन्स भएको साधन कम्पनीले दिन्छ। बजारमा गएर पैसाहरू उठाउने, मार्केटिङ गर्नको लागि, ब्याङ्किङ कामहरू गर्नको लागि, मार्केटिङ गर्नको लागि पुरुष चाहिएको छ। त्यो आसपासतिर कोही पुरुष हुनुहुन्छ भने मार्केटिङ काम गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि फेरि अर्को अकाउन्टेन्ट चाहिएको छ बिरौटामा बिजुली सप्लायर्सको लागि नै हो। अब बिजुली सप्लायर्स धेरै रहेछ क्या बिरौटामा है, धेरै काम आएको छ। त्यहाँ पनि अकाउन्टेन्ट चाहिएको छ, डे बुकहरू राख्न सक्ने अनि बुककिपिङहरू गर्न सक्ने खालको कोही पुरुष हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यसको समय भनेको चाहिँ बिहान 9:30 बजेबाट 5 बजीसम्म हुनेछ। बाइकको लाइसेन्स हुनु पर्यो यसको लागि है। अनि त्यसपछि चाहिँ अर्को चाहिँ के छ त भन्दाखेरिमा न्यु रोडमा सिसिटिभी सप्लायर्सको लागि चाहिँ डे बुकहरू, पर्चेस सेल्सहरू राख्न सक्नेको लागि अकाउन्टेन्ट गर्ल चाहिएको छ। 10 to 6 काम गर्ने हो, स्यालेरी 15,000 प्लस हुनेछ, खाजा हुनेछ, शनिबार बिदा हुन्छ, अनुभव चाहिँ पर्दैन। अब बिबिएस अथवा बिबिए रनिङ गर्दै गरेको महिला कोही हुनुहुन्छ, ट्रेनिङ लिएर बस्नु भएको कुनै सफ्टवेयरमा अकाउन्ट प्याकेजको ट्रेनिङ लिएर बस्नुभएको महिलाले यसको लागि आवेदन दिन सक्नुहुन्छ है त। अनि लेक साइडमा चाहिँ एउटा इन्टरटेनमेन्ट कम्पनीको लागि रिसेप्सनिस्ट चाहिएको छ। दिउँसोको 12 बजे रातिको 8 बजीसम्म काम गर्ने हो। हप्तामा एउटा बिदा बस्न पाउनुहुन्छ, तलब हुन्छ होइन, खाजा हुन्छ। अब कोही गर्न चाहनुहुन्छ भने अनुभव नभएको मान्छेले यसको लागि आवेदन दिन सक्नुहुन्छ, गर्न चाहने मान्छेले सम्पर्क गर्न सक्नुहुन्छ। अनि एउटा बुद्ध चोकमा सहकारीको लागि चाहिँ बाइकको पनि परेन, स्कुटरको लाइसेन्स भए हुन्छ। महिला पुरुष जसले पनि आवेदन दिन सक्नुहुन्छ। काम सकिएपछि मजाले अब तपाईँले जति समय काम गर्नुहुन्छ त्यो समय काम गरिन्जेल चाहिँ आफ्नै घर लगेर साधन लिएर गएर राख्न पाउनुहुन्छ, जानै आउने सबै काम तपाईँले गर्न पाउनुहुन्छ, तलब हुनेछ, पेट्रोल हुनेछ। र अब समय पनि एकदमै तपाईँको बिहान 9:45 पुग्नु पऱ्यो, बेलुका 4, 4:30, 4 बजे बिदा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने चाहिँ सहकारी काम, पैसा उठाउने साधन छैन, लाइसेन्स छ भने आवेदन दिन सक्नुहुन्छ है। अनि लेक साइडमा एउटा होटलको लागि नाइट रिसेप्सन बोय चाहिएको छ। खाना बस्न निःशुल्क हुन्छ, 15,000 तलब हुन्छ। 25देखि 45 वर्षको पुरुषले आवेदन दिन सक्नुहुनेछ। रातिको 10 बजेबाट बिहानको 6 बजीसम्म काम गर्ने हो। महिनामा दुईवटा बिदा हुन्छ। यदि कोही नाइट डेलिभरी होइन है, नाइट रिसेप्सनको काम गर्न चाहने पुरुषले सम्पर्क गर्न सक्नुहुन्छ है। अनि लेक साइडमा एउटा होटलको लागि चाहिँ एकदमै शुद्ध नेपाली परिकार आलु पराठा, सुक्खा रोटी र तरकारी बनाउन जानेको महिला अथवा पुरुष जो भए पनि हुन्छ। बिहानको ब्रेकफास्ट बनाइदिनुको लागि होटलको लागि हो। बिहानको 7 बजेबाट दिउँसोको 12 बजीसम्म भनेको जस्ट 5 घन्टा काम गर्ने, 15,000 तलब हुन्छ। महिनामा दुईवटा बिदा हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ, यो टाइपको तपाईँ क्याटेगोरीमा पर्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको आफन्तलाई कुनै जागिरहरू चाहिएको छ भने यो भिडियो पनि सेयर गरिदिन सक्नुहुन्छ है। अनि लेक साइडमा एउटा 4 स्टार होटलको लागि हामीलाई सेक्युरिटी गार्ड चाहिएको छ। कस्तो खालको चाहियो त भन्दाखेरिमा टक्क नेपाली ढाका टोपी दौरा सुरुवाल लाएर चाहिँ अब गेस्टहरूलाई welcome गर्नको लागि सेक्युरिटी गार्ड भनेर एकदम त्यो सेक्युरिटीको ड्रेस लाएर चाहिँ बस्ने होइन कि टक्क तपाईँ बिहा भर्तर अनि माननीय जस्तो भएर बस्नको लागि है, माननीयको रूपमा बस्नको रूपमा लागि पद चाहिँ माननीय होइन तर काम चाहिँ त्यस्तै खालको ड्रेस लाएर बस्नको लागि सेक्युरिटी गार्ड चाहिएको छ। तलब हुन्छ, खाना खाजा हुने भयो, ड्युटी टाइमको दुई तिन टाइमको कतिको खाना हुन्छ, दिनको 12 घन्टा बिहानको समयमा काम गर्नुपर्ने हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ अनि हाम्रो कार्यालयनिर ट्रेनिङ सेन्टरको लागि चाहिँ रिसेप्सनिस्ट महिला चाहिएको छ। बिहानको 7 बजेबाट 3 बजीसम्म काम गर्ने, तलब हुन्छ, खाजा हुन्छ अनि अनुभव चाहिँ पर्दैन, शनिबार बिदा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुभयो। अनि अमरसिंहमा एउटा कम्पनीको लागि बाइकको लाइसेन्स भएको बजारमा जाने, ब्याङ्कहरूमा गएर पैसाहरू उठाउने, डिपोजिटहरू गर्ने, उनीहरूको कस्टमर हुन्छ, उनीहरूसँग पैसा लिनुभएको पैसाहरू उठाएर ल्याउन काम गर्नको लागि पुरुष चाहिएको छ। बिहानको 9:30 बजेबाट बेलुकाको 6 बजीसम्म काम गर्नुपर्छ। गण्डकी प्रदेशको जिल्लाहरूमा जानुपर्ने हुन्छ, 11वटा जिल्ला छ। अब बाहिर जाँदा खाना बस्न सबै सेवा सुविधा कम्पनीबाट हुन्छ, तलब हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो लगायत अन्य धेरै जागिरहरू छ हाम्रो वेबसाइट pokharajob.com.np, त्यसमा पनि गएर हेर्न सक्नुहुन्छ। हाम्रो टिकटकको प्रोफाइलमा पनि गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै जागिरहरूको जानकारी लिनु मन छ भने डिस्प्ले देखेको वाट्सएप नम्बरमा आएर हामीसँग कुरा गर्न सक्नुहुन्छ। यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।